हेलो नेपाल कोरिया .com मार्फत कोरियाको बस्तीमा रहेका नेपाली हस्ती हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। म पुष्प। दक्षिण कोरियामा विभिन्न सिलसिलामा आएका नेपालीहरू जो प्रतिभावान छन् ती व्यक्तिहरूसँगको कुराकानी हामी यस कार्यक्रम कोरियाको बस्तीमा रहेका नेपाली हस्तीमा प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रममा आजको हस्तीलाई निम्ताउनुभन्दा पहिला कार्यक्रममा आजको हस्तीको एउटा उपस्थिति तपाईँहरू समक्ष राख्न चाहन्छु।
Come on, girl, let me ring your bells. Come on, y'all, I get on the floor.
दर्शक महानुभावहरू, उहाँको उपस्थिति हेरिहाल्नु होला। आज यस कार्यक्रम कोरियाको बस्तीमा रहेका नेपाली हस्तीमा हामीसँग हुनुहुन्छ दक्षिण कोरियामा रहेका नेपालीहरूमाझ निकै नै चर्चित डान्सर स्विटी तामाङ हुनुहुन्छ हामीसँग। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्ते, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
दक्षिण कोरिया आउनुभएको कति भयो?
2 वर्ष प्लस
कोरिया आएको लगभग 2 वर्ष भइसक्यो,
प्लस भइसक्यो। 3 वर्ष, 3 वर्ष भन्नुपर्छ।
धेरै भइसक्यो, 3 वर्ष पनि भइसक्यो। पैसा धेरै कमाउनु भयो त्यसो भए।
छैन।
यस्तो प्रतिभा भए मान्छे चाहिँ दक्षिण कोरिया चाहिँ किन आउनु?
देशको परिस्थितिले गर्दा देशमा अब यस्तै हो, सबै कुरा तपाईँहरूलाई थाहा छ, मलाई थाहा छ होइन। अब प्रतिभाको कुरा गर्नुपर्दा अब जहाँ पनि आफ्नै मान्छे हुनुपर्छ, उचाल्ने मान्छे तान्ने मान्छे हुनुपर्छ। त्यही कारणले अब मेरो उचाल्ने तान्ने मान्छे नभएर पनि यहाँसम्म आएको देख्छु, खुसी लाग्छ।
नृत्य गर्न चाहिँ कहिलेदेखि लाग्नु?
नृत्य गर्न खासै 2-3 वर्ष भयो होइन, मैले नेपालमा मोडलिङ गर्न थालेको चाहिँ। नृत्य पनि त्यत्तिकै भयो भनौँ। फर्स्ट पर्सन त म मोडलिङमा छिरेको, त्यहाँपछि चाहिँ अब डान्सकै गीतहरूमा मोडलिङ गर्नुपर्ने भएर अनि फर्स्ट टाइममै डान्सको मोडलिङ गर्नु पर्दाखेरि चाहिँ अनि गरेँ, त्यसमा जसोतसो गरेँ। अनि पछि स्विटी यसरी हुन्न, डान्स सिक्नु पर्यो यस्तो कुरा
के देखेर मोडलिङ क्षेत्र चाहिँ रोज्नुभयो तपाईँ?
सोख होला।
नेपालमा तपाईँलाई उत्कृष्ट नृत्य गर्ने व्यक्ति चाहिँ को जस्तो लाग्छ?
सीता गुरुङ।
तपाईँको विचार सीता गुरुङको नृत्यबाट चाहिँ एकदम प्रभावित हुनुहुन्छ तपाईँ।
म सानो सानो भन्दा मतलब 12-13 वर्षमा दिदी कसरी गर्नुभयो भन्दाखेरि डान्स हेर्थेँ नि त दिदीको, अनि यो त गएर क्लास लिनुपर्छ यस्तो यस्तो कुरा भन्नुभयो।
नेपालको घर चाहिँ कहाँ?
हेटौँडा
सानै बच्चादेखि नै उहाँसँगको भेटघाट भइरहेको थियो तपाईँको?
त्यो त नै 12-13 वर्ष पछि
तपाईँ चाहिँ पढाइ चाहिँ कहाँ पढ्नुभयो?
म गाउँमै पढेँ।
अनि गाउँहरूमा नि पढ्दाखेरि, स्कुलमा पढ्दाखेरि नृत्य गर्नुहुन्थ्यो?
सांस्कृतिक प्रोग्रामहरू हुँदाखेरि गर्नु।
त्यतिखेर चाहिँ कस्तो प्रतिक्रियाहरू पाउनुहुन्थ्यो तपाईँले नृत्य गर्दा घरबाट, साथीहरूबाट?
घरबाट त खासै मेरो अब कलाकार क्षेत्रको मान्छे कोही पनि छैन, म मात्रै हो। साथीभाइबाट चाहिँ अब राम्रो प्रतिक्रिया नै
नृत्य भनेको चाहिँ के जस्तो लाग्छ तपाईँलाई? नृत्यमा के हुनुपर्छ जस्तो लाग्छ?
गीतको माध्यमबाट प्रस्तुत गर्ने एउटा कला हो।
दक्षिण कोरियामा हुने सांस्कृतिक कार्यक्रमहरूमा भाग लिनुहुन्छ, आयोजक सङ्घ संस्थाहरूबाट चाहिँ के कस्तो सहयोग पाउनुहुन्छ तपाईँले?
उहाँहरूको खुसीले मैले यति नै दिनुपर्छ, यति ल्याऊ भनेर मैले अहिलेसम्म भनेको छैन, उहाँहरूको खुसीले दिनुहुन्छ।
चाहिँ तपाईँको हिसाबले तपाईँहरूलाई सहयोग गर्नुहुन्छ जस।
नबुझे नि बुझाउनुपर्छ।
बिहे गर्नुभयो?
छैन, तर छोरी छ एउटा, 2 महिनाको छोरी छ।
बिहे गर्नुभएको छैन तर पनि छोरी छ भन्नुभयो है।
मैले एडप्ट गरेर ल्याएको।
भनेपछि सामाजिक सेवामा पनि लाग्ने तपाईँको एउटा रुचि छ।
धेरै थियो, धेरै प्रोपर्टी जम्मा गर्न सक्यो, धेरै पैसा कमाउन सक्यो भने अनाथ आश्रम खोल्ने विचार थियो, तर सकिनँ। सानै भए पनि अब एउटा छोरी पालेर भए पनि त्यो पनि सपना साकार पारे जस्तै सोच्छु।
बिहे गर्नुभएको छैन है, तर प्रेम प्रस्तावहरू चाहिँ धेरै आयो होला नि तपाईँलाई। कतिको आउने गर्छ प्रेमको प्रस्तावहरू चाहिँ?
प्रेमको प्रस्ताव त त्यस्तो त छैन, अब मन पराउनेहरू त हजार हुन्छ नि त। अब बिहा गर्ने नगर्ने कुरा भनेको अलि पछि सोचौँला।
मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छन् भने जस्तै जुनी काट्ने चाहिँ एउटा चुज रोजिसक्नु भएको छ होला रोज्नु भएको छैन।
छैन। अब गीत पनि छ नि मेरो, अब रूपै खोज्ने आँखाहरू धेरै धेरै आए, मन खोज्ने मायाहरू
दक्षिण कोरियामा तपाईँ अहिलेसम्म कतिवटा सांस्कृतिक कार्यक्रमहरूमा भाग लिनुभयो होला?
गर्न सक्दिनँ।
अनुमानित हुन्छ नि एउटा।
अब एक वर्षभित्रमा अब 15वटा मैले प्रोग्राम गरेँ, त्यसमा मिस चाहिँ 3टा चाहिँ मैले गर्न सकिनँ, टाइमले नभ्याएर।
अहिले आजसम्म चाहिँ तपाईँले 50 भन्दा बढी सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ सहभागिता जनाइसक्नुभयो।
धेरै भयो होला,
कोरियन सांस्कृतिक कार्यक्रमहरूमा पनि भाग लिनुहुन्छ तपाईँले।
धेरै भयो।
त्यतिखेर नेपाली पहिचानलाई चिनाउँदा पाउँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
खुसी लाग्छ। देशको बदलीमा अब खास त म आफ्नो देशको लागि छाती फुलाएर गर्व गरेर आफ्नो वेशभूषा देशलाई चिनाउन गएको हुन्छ होइन, तैपनि उहाँहरूले मलाई त्यसमा पनि पारिश्रमिक पनि दिनुहुन्छ, त्यसमा धेरै खुसी छ।
कोरियाको विभिन्न डान्स कम्पिटिसनहरूमा भाग लिँदाखेरि तपाईँले जित्नुभएका उपलब्धिहरू चाहिँ भन्नुपर्दा
इन्चन फेस्टिभल,
इन्चन फेस्टिभलमा सहभागिता जनाउनु, त्यहाँबाट कस्तो?
त्यसमा चाहिँ अब मैले फर्स्ट प्राइज त जितेँ, तर मैले चाहिँ लिन चाहिँ अब किनभने म त्यहाँबाट छिटो घर आइपुगेँ, घर फर्केकोले कारण अरूले लियो।
हजुर हजुर,
अब यस्तो के भन्छ, जे होस् कलाकारलाई चाहिने त्यो पियानो अनि समथिङ के हो यस्तो बजाउने कुरा के पियानो, यस्तो ठुलो पियानो अरूले लगेरै भन्ने सुनेको थियो।
तपाईँले जित्नु? हजुर हजुर हजुर
अनि साइकल कोभिडमा सेन्ट्रल हलले प्रोग्राम गरेको थियो, त्यसमा पनि 11वटा देश, त्यसमा पनि फर्स्ट प्राइज जितेको थिएँ।
हजुर, त्यसमा फर्स्ट प्राइज जित्नुभयो। अनि अन्य?
अरू अब मोडलिङ गरेको थिएँ नि आफ्नो देशको वेशभूषा, त्यसमा पनि 11वटा देशको, त्यसमा पनि फर्स्ट प्राइज नेपालीलाई दिएको थियो।
हजुर, त्यो चाहिँ कहाँ भयो?
त्यो चाहिँ सिवाको एउटा ठुलो ठाउँ छ, अब एउटा ठुलो कलेजमा गरेको थियो त्यो।
कोरियाको सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ तपाईँले कस्ता खालको प्रस्तुतिहरू दिनुहुन्छ तपाईँले चाहिँ?
अब आयोजकहरूको चाहना अनुसार आयोजकहरूले भन्नुहुन्छ, कोही कोही आयोजक यो गीतमा चाहिन्छ, यो गीतमा यस्तो गीतमा भन्नुहुन्छ।
हजुर,
प्रायः जस्तो मलाई चाहिँ आयोजकहरूले यस्तो कुरा भन्नुहुन्छ कि रिमिक्समा चाहियो यसरी भन्नुहुन्छ।
रिमिक्समा चाहिँ
नेपाली कोरियन प्रोग्रामहरूमा चाहिँ आफ्नो नेपाली तत्त्व झल्किने नै प्रस्तुतिहरू गर्छु।
खालको प्रस्तुतिहरू दिनुहुन्छ। अनि नृत्य विधामा मोडलिङ क्षेत्रहरूमा चाहिँ यहाँ कोरियामा कुनै प्रशिक्षणहरू लिनुभएको छ कि?
कोरियामा त छैन, अब केही कोरियाको नै स्टाइलको केही डान्सहरू सिकेर नेपालमा केही गर्ने विचार सोच लिएको छु, टाइमले भ्याएसम्म।
कोरियामा चाहिँ लिनुभएको छैन। भनेपछि कोरियामा चाहिँ केही त्यस्तो प्रशिक्षणहरू लिएर चाहिँ अनि तपाईँ नेपाल जाने चाहिँ सोचमा हुनुहुन्छ।
हजुर,
तपाईँको आगामी योजनाहरू चाहिँ अब भविष्यमा म चाहिँ यस्तो गर्छु, यस्तो गर्छु, यस्तो यस्तो कामहरू गर्छु भन्ने योजनाहरू चाहिँ के के छ?
अब गएर नेपाल गएर सानोतिनो सिरियलहरू बनाउने, अब यही लाइनलाई पछ्याउने विचार लिएको छु।
मान्छेको जीवन चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
समयले नचाउने एउटा कलाकार जस्तो लाग्छ।
हेलो नेपाल कोरिया.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ तपाईँलाई भन्न मन लाग्यो
मेरो साथीहरूले यति धेरै माया गरेर म यहाँसम्म आइपुगेँ। अब कोरियामा आएर स्विटी हराइन् जस्तो लागेको थियो, हराइन। अब कला क्षेत्रमै यति धेरै गरिसकेपछि म पछिसम्म यसैमा टाइम दिन चाहन्छु, यसलाई पछ्याउन चाहन्छु। पछि पनि धेरै माया गर्नु होला भन्न चाहन्छु।
र कार्यक्रममा सहभागी जनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हेलो नेपाल कोरिया.कमको तर्फबाट, हाम्रो सम्पूर्ण टिमको तर्फबाट।
मेरो पनि हेलो नेपाल परिवारलाई, सम्पूर्ण टिमलाई धन्यवाद। मेरो फ्रेन्डहरूको अगाडि दुई शब्द बोल्ने मौका दिनुभएकोमा thank you.
दर्शक महानुभाव, हाम्रो यस कार्यक्रम कस्तो लाग्यो? आवश्यक सरसल्लाह सुझावको लागि hellonepalkorea@gmail.com तपाईँहरूले आफ्नो सल्लाह सुझाव प्रतिक्रियाहरू पठाउन सक्नुहुनेछ। हस् त आजको कार्यक्रमको लागि क्यामेरामा साथ दिनुहुने सरोजलाई धेरै धेरै धन्यवाद दिँदै म पुष्प पनि बिदा चाहन्छु। नमस्कार।
सकेँ। सानै भए पनि अब एउटा छोरी पालेर भने पनि त्यो पनि सपना साकार पारे जस्तै सोच्छु।
बिहे गर्नु भएको छैन है, अनि प्रेम प्रस्तावहरू चाहिँ धेरै आयो होला नि तपाईँलाई, कतिको आउने गर्छ प्रेमको प्रस्तावहरू चाहिँ?
प्रेमको प्रस्ताव त त्यस्तो त छैन,
रोजिसक्नु भएको छ?
छैन।
रोज्नु भएको छैन।
अब गीत पनि छ नि मेरो, अब रूपै खोज्ने आँखाहरू धेरै धेरै आए, मन खोज्ने मायाहरू।
Come on, girl, let me ring your bells. Come on, y'all, get on the floor.
दर्शक महानुभावहरू, उहाँको उपस्थिति हेरिहाल्नु होला। आज यस कार्यक्रम कोरियाको बस्तीमा रहेका नेपाली हस्तीमा हामीसँग हुनुहुन्छ दक्षिण कोरियामा रहेका नेपालीहरूमाझ निकै नै चर्चित डान्सर स्विटी तामाङ हुनुहुन्छ हामीसँग। कार्यक्रममा उहाँलाई स्वागत। नमस्ते, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
दक्षिण कोरिया आउनुभएको कति भयो?
2 वर्ष प्लस।
कोरिया आइपुग्नुभएको 2 वर्ष भइसक्यो।
प्लस भइसक्यो। 3 वर्ष, 3 वर्ष भन्नुपर्छ।
धेरै भइसक्यो, 3 वर्ष पनि भइसक्यो। पैसा धेरै कमाउनु भयो त्यसो भए?
छैन।
यस्तो प्रतिभा भए मान्छे चाहिँ दक्षिण कोरिया चाहिँ किन आउनु?
देशको परिस्थितिले गर्दा देशमा अब यस्तै हुन्छ, सबै कुरा तपाईँहरूलाई थाहा छ, मलाई थाहा छ होइन। अब प्रतिभाको कुरा गर्नुपर्दा अब जहाँ पनि आफ्नै मान्छे हुनुपर्छ, उचाल्ने मान्छे तान्ने मान्छे हुनुपर्छ। त्यही कारणले अब मेरो उचाल्ने तान्ने मान्छे नभएर पनि यहाँसम्म आइपुगेको छु, खुसी लाग्छ।
नृत्य गर्न चाहिँ कहिलेदेखि लाग्नु?
नृत्य गर्न खासै 2-3 वर्ष भयो होइन, मैले नेपालमा मोडलिङ गर्न थालेको चाहिँ।
हेलो नेपाल कोरिया .com मार्फत कोरियाको बस्तीमा रहेका नेपाली हस्ती हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। म पुष्प। दक्षिण कोरियामा विभिन्न सिलसिलामा आएका नेपालीहरू जो प्रतिभावान छन् ती व्यक्तिहरूसँगको कुराकानी हामी यस कार्यक्रम कोरियाको बस्तीमा रहेका नेपाली हस्तीमा प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रममा आजको हस्तीलाई निम्ताउनुभन्दा पहिला कार्यक्रममा आजको
टाइममै डान्सको मोडलिङ गर्नु पर्दाखेरि चाहिँ अनि गरेँ, त्यसमा जसो तसो गरेँ। अनि पछि स्विटी यसरी हुन्न, डान्स सिक्नु पर्यो यस्तो कुराबाट चाहिँ हल्का
के देखेर मोडलिङ क्षेत्र चाहिँ रोज्नुभयो तपाईँ?
सोख होला।
नेपालमा तपाईँलाई उत्कृष्ट नृत्य गर्ने व्यक्ति चाहिँ को जस्तो लाग्छ?
सीता गुरुङ।
तपाईँको विचार सीता गुरुङको नृत्यबाट चाहिँ एकदम प्रभावित हुनुहुन्छ तपाईँ।
म सानो सानो भन्दा मतलब 12-13 वर्षमा अनि दिदी कसरी गर्नुभयो भन्दाखेरि डान्स हेर्थ्यो नि त दिदीको, अनि यो त गएर क्लास लिनुपर्छ यस्तो यस्तो कुरा भन्नुहुन्थ्यो।
नेपालको घर चाहिँ कहाँ?
हेटौँडा
सानै बच्चादेखि नै उहाँसँगको भेटघाट भइरहेको थियो तपाईँको?
त्यो त नै 12-13 वर्ष पछि भयो।
तपाईँ चाहिँ पढाइ चाहिँ कहाँ पढ्नुभयो?
म गाउँमै पढेँ।
गाउँमा पढ्नु। अनि गाउँघरमा पनि पढ्दाखेरि, स्कुलमा पढ्दाखेरि नृत्य गर्नुहुन्थ्यो?
सांस्कृतिक प्रोग्रामहरू हुँदाखेरि गर्नु।
त्यतिखेर चाहिँ कस्तो प्रतिक्रियाहरू पाउनुहुन्थ्यो तपाईँले नृत्य गर्दा घरबाट, साथीहरूबाट?
घरबाट त खासै मेरो अब कलाकार क्षेत्रको मान्छे कोही पनि छैन, म मात्रै हो। साथीभाइबाट चाहिँ अब राम्रो प्रतिक्रिया नै
नृत्य भनेको चाहिँ के जस्तो लाग्छ तपाईँलाई? नृत्यमा के हुनुपर्छ जस्तो लाग्छ?
गीतको माध्यमबाट प्रस्तुत गर्ने एउटा कला हो।
दक्षिण कोरियामा हुने सांस्कृतिक कार्यक्रमहरूमा भाग लिनुहुन्छ, आयोजक सङ्घ संस्थाहरूबाट चाहिँ के कस्तो सहयोग पाउनुहुन्छ तपाईँले?
उहाँहरूको खुसीले मैले यति नै दिनुपर्छ, यति ल्याऊ भनेर मैले अहिलेसम्म भनेको छैन, उहाँहरूको खुसीले दिनुहुन्छ।
चित्त बुझ्ने हिसाबले तपाईँहरूलाई सहयोग गर्नुहुन्छ त्यो।
नबुझे नि बुझाउनुपर्छ।
बिहे गर्नुभयो?
छैन, तर छोरी छ एउटा, 2 महिनाको छोरी छ।
बिहे गर्नुभएको छैन तर पनि छोरी छ भन्नुभयो है।
मैले एड्रप गरेर ल्याएको।
भनेपछि सामाजिक सेवामा पनि लाग्ने तपाईँको एउटा रुचि छ।
धेरै थियो, धेरै प्रोपर्टी जम्मा गर्न सक्यो, धेरै पैसा कमाउन सक्यो भने अनाथ आश्रम खोल्ने विचार थियो।
दक्षिण कोरियामा तपाईँ अहिलेसम्म कतिवटा सांस्कृतिक कार्यक्रमहरूमा भाग लिनुभयो?
गर्न सक्दिनँ।
अनुमानित हुन्छ नि एउटा।
अब एक वर्षभित्रमा अब 15वटा मैले प्रोग्राम गरेँ, त्यसमा मिस चाहिँ 3टा चाहिँ मैले गर्न सकिनँ, टाइमले नभ्याएर।
अहिले हालसम्म चाहिँ तपाईँले 50 भन्दा बढी सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ सहभागिता जनाइसक्नुभयो।
धेरै भयो होला।
कोरियन सांस्कृतिक कार्यक्रमहरूमा पनि भाग लिनुहुन्छ तपाईँले।
धेरै भयो।
त्यतिखेर नेपाली पहिचानलाई चिनाउँदा पाउँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
खुसी लाग्छ। देशको बदलीमा अब खास त म आफ्नो देशको लागि छाती फुलाएर गर्व गरेर आफ्नो वेशभूषा देशलाई चिनाउन गएको हुन्छ होइन, तैपनि उहाँहरूले मलाई त्यसमा पनि पारिश्रमिक पनि दिनुहुन्छ, त्यसमा धेरै खुसी छ।
कोरियाको विभिन्न डान्स कम्पिटिसनहरूमा भाग लिँदाखेरि तपाईँले जित्नुभएका उपलब्धिहरू चाहिँ भन्नुपर्दा?
इन्चन फेस्टिभल,
इन्चन फेस्टिभलमा सहभागिता जनाउनु, त्यहाँबाट कस्तो?
त्यसमा चाहिँ अब मैले फर्स्ट प्राइज त जितेँ, तर मैले चाहिँ लिन चाहिँ अब किनभने म त्यहाँबाट छिटो घर आइपुगेँ कि घर फर्केकोले कारण अरूले लियो।
हजुर हजुर,
अब यस्तो के भन्छ, जे होस् कलाकारलाई चाहिने त्यो पियानो अनि समथिङ के हो यस्तो बजाउने कुरा के पियानो, यस्तो ठुलो पियानो अरूले लगेरै भन्ने सुनेको थियो।
तपाईँले जित्नु? हजुर हजुर हजुर
अनि साइकल बोटनीमा सेन्ट्रल हलले प्रोग्राम गरेको थियो, त्यसमा पनि 11वटा देश, त्यसमा पनि फर्स्ट प्राइज जितेको थिएँ।
हजुर, त्यसमा फर्स्ट प्राइज जित्नुभयो। अनि अन्य?
अरू अब मोडलिङ गरेको थिएँ नि आफ्नो देशको वेशभूषा, त्यसमा पनि 11वटा देशको, त्यसमा पनि फर्स्ट प्राइज नेपालीलाई दिएको थियो।
हजुर, त्यो चाहिँ कहाँ भयो?
त्यो चाहिँ सिवाको एउटा ठुलो ठुलो ठाउँ छ, अब एउटा ठुलो कलेजमा गरेको थियो त्यो।
कोरियाको सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ तपाईँले कस्ता खालको प्रस्तुतिहरू दिनुहुन्छ तपाईँले?
अब आयोजकहरूको चाहना अनुसार,